एभ्रिवान, छोड्ने नमस्ते, welcome welcome back to my channel again. This is me Chunima Magar. फेरि पनि हजुरको साथमा आइसकेको छु। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै छौँ। तर आज चाहिँ लास्टै जाडो भइरहेछ साथीहरू। आज चाहिँ जाडो भएर यी घाम पनि लागेन, यस्तो छ दिन, यही आकाश धुमिरह, पानी पर्ला जस्तो भइरह। अनि हजुरतिर कस्तो भइरहेको छ भन्ने हजुरहरू पनि कमेन्टमा भन्न सक्नुहुनेछ। अनि सो यो अहिले म चाहिँ बाहिर जान लागेको छु, किनकि आज चाहिँ मोमो खाने रे, त्यही भएर। अनि मेरो स्कुटी चाहिँ स्टार्ट भइरहेको छ। सो एकछिन जाडो तताउनुपर्छ, अनि त्यही भएर हामी चाहिँ अहिले मोमोको सामान लिन जान लागेको। अनि दिदी चाहिँ बाहिर कुरिराख्नु भएको छ, अब म चाहिँ जानुपर्ने हुन्छ। सो हजुरहरू हेर्दै जानु होला है त के कस्तो हुनेछ भनेर।
हेलो।
हेलो, उयो गर्नु कि नगर्नु?
के?
नमस्ते,
नमस्ते,
म चाहिँ चुनिमा मगर
म सन्चु तामाङ।
अनि आज चाहिँ हामी मुकबाङ गर्न लागिरहेको छौँ है, मोमो मुकबाङ।
मोमो मुकबाङ।
अनि हामीसँग चाहिँ यहाँ कति कतिवटा छ अरे?
दुई दुई प्लेट छ मोमो, दुई दुई प्लेट मोमो खान सक्छौ।
अनि हामीसँग चटनी, पिरो चटनी,
हामीसँग यहाँ पिरो चटनी छ, अनि यहाँ टमाटरको चटनी छ, अनि यहाँ सुप तातो तातो।
अनि हामीसँग जाडोमा सुप छ, किनकि आज जाडो छ नि त, आज घाम नलागेर एकदम जाडो भइरहेछ, त्यही भएर हामीले यसमा त्यही माथि सुप पनि ल्याएको छौँ। के को भन्दाखेरि बफेलो। ल सो साथीहरू, अब चाहिँ हामी ढिला नगरिकन खानुपर्ने हुन्छ, किनकि सेलाइसकेको छ। अनि हामी चाहिँ खान्छौँ है त।
अब हामी खान्छौँ है।
ल केही भन्ने कि नभन्ने?
खाऊँ न पहिला, खानु मन लागिसक्यो।
खानु मन लागिसक्यो। सो साथीहरू ल
यो चाहिँ हामीले घरमै बनाएको मोमो साथीहरू।
फर्स्ट बाइट हामीले आज बनाएको है यो चाहिँ, खायौँ ल।
चेयर्स। खायौँ अब। सुरुमै खुर्सानीवाला मोमो। आफूले गरेको आफूलाई पऱ्यो।
आफूले गरेको यो चाहिँ
हामीसँग यहाँ खुर्सानीवाला मोमोहरू पनि छ, को कोलाई परेको थाहै छैन। जस्ट रियाक्सन हेर्नु होला।
सुरुमै परिसक्यो, तर फेरि थाहा कसले खुर्सानी राख्ने भनेर भनेको दिदीले नै भन्नुभएको है, तर फेरि लास्टमा उहाँलाई नै पर्यो।
मैले
यहीँबाट प्रुफ हुन्छ आफूले खुवाएको खाल्टोमा आफै।
आफै परिन्छ।
बात तो सही है।
मिठो भयो है।
दामी ला दामी भइसक्यो है।
हामी अब पसल खोलेर बस्नु पर्ला जस्तो लागिरहेछ।
हामीले अघि सल्लाह पनि गरेको हो कि होइन, मोमो खोल्यो के अरे मोमो यो गरेर के पो भन्छ
पिरो पनि चोप्नु पऱ्यो। मोमो पसल,
मोमो पसल न अथवा होटेल खोलेर बस्नुपर्छ कि क्या हो भन्ने सल्लाह पनि गरिरहेको थियौँ हामीले, किनकि हामीले यस्तो मिठो बनाउँछौँ त, दामी भए।
खाजा घर। रेस्टुरेन्टमा खाँदा भन्दा मिठो भयो।
सुप पनि खाऊँ है,
सुप त अब यतिकै खाने हो, यसरी नै पिएम ल।
पी चम्चाले खाऊँ ल हो।
कडा भएछ।
दामी भएछ जाडोमा तातो तातो
सुप तातो तातो मोमो,
खाँदा त मजा आउँदो रहेछ।
बेस्ट कम्बिनेसन भइरहेछ यहाँ। तर मैले सक्दिनँ जस्तो लागिरहेछ। बिस्तारै गब्बले हामीलाई।
यति पनि
हामी चाहिँ क्यामेरामा हेर्नुपर्ने हो कि कहाँ हेर्नुपर्ने होला?
सिधा क्यामेरामा
मोमो
अँ त नि है, हामीले त थुक्का थमेल त बनायौँ न त,
हामीसँग मोमो छ अझै।
ल न।
यसरी यो चाहिँ थम्बनेल बिर्सेर साथीहरू बिचमा हुन्छ। मिठो छ पिरो नि।
कस्तो छ त बजारबाट?
त्यो बजारको दिदीले ल्याउनु भएको।
ए हो र, त्यो त मैले कतिखेर दिदीले बनाउन भ्याउनु भएछ भनेर सोचिरहेको थिएँ क्या अघिदेखि।
चिसो खान
छ ल्याउँछु ल।
ल्याउँछु।
उता
पोखरामा आज चाहिँ बेसरी चिसो भयो,
लास्टै भए
गर्मी लाग्ने टाइममा चिसो बढ्यो।
झन् जाडो बढ्यो है,
त्यही भएर हामीले आज मोमो बनाएर खाएको, मिठो भयो।
बबाल भयो,
चटनी कस्तो भयो? आज मैले बनाएँ।
दामी भयो।
तिमीलाई परेको छैन खुर्सानीवाला?
खै मलाई त परेको छैन,
छ्या, डब्बामै छ कि क्या? मलाई सुरुमै परेर यार।
मन पर्छ जस्तो लागेको थियो त्यो राम्चो खाँदाखेरि।
राम्चोमा त लसुन हालेको, तर तिमीसँग पर्न पर्छ है, त्यस्तो मात्र मलाई झेली हुन्छ।
ए हो हो, यस्तो हो नि त, त्यो भनेको तपाईँले बनाएको हो नि त, त्यो तपाईँलाई पर्नु पऱ्यो नि त। कस्तो पाराले
च्यातेछौ तिमीले।
च्यातेछु क्या,
म त भ्याउला जस्तो भयो।
भ्याउन पर्छ।
अब यस्तो भिडियो राम्रो भयो भने फेरि बहिनीले अरू पनि लिएर आउँछ।
अझ हाम्रो यो मुकबाङ चाहिँ फर्स्ट है। फेरि कतिवटा बनाएको?
4-5वटा बनाउँथेँ।
पानी खानु, पानी
दुईवटा मलाई परिसक्यो, आयो पुरानी पर्छ होला, नत्र म छाडेर भने हालिदिन्छु। जाडो छ त्यही भएर हामीले पानी खाइरहेछौँ, हामीसँग कोक फेन्टा छैन।
पानी खानु राम्रो हो नि।
घाँटी दुखिरहेछ, फेरि मलाई पऱ्यो भने हे भगवान्। खुर्सानी पनि पिरो रहेछ क्या, तर
हो,
रातो भयो होला मलाई।
मलाई परेको छैन, म त ढुक्क छु, आनन्द छु।
तर खुर्सानी मात्र चाहिँ हालेको छैन, किमामा मिसाएर हालेको, त्यही भएर खान सजिलो भयो, नत्र त मोलिन्छ।
फेरि
तिनवटा भइसक्यो, केही छैन,
म यस्तो देख्न सक्दिनँ नि, साँच्ची भनेको। बराबर भयो भने त मजा आउँछ होइन।
केही छैन। अब झुक्काएर हालेको जसलाई पऱ्यो पऱ्यो। हाम्रो चाहिँ हल्ला खल्ला सबै हुन्छ, माइन्ड नगर्नु होला।
त ब्याकग्राउन्ड साउन्डलाई इग्नोर हानिदिनु ल।
यसमा लसुन चाहिँ मलाई नपरोस्।
हुने है साथीहरू,
अगाइसक्यो, सरी।
खाना बाँकी नै छ।
तिमीलाई एउटा पनि परेन त नै छ कि मलाई परिसक्यो बा।
खै हुनसक्छ है।
आफूले नै चिन्नु पर्ने, चिन्ने गरेर हाल्न पर्ने नि मैले होइन, कस्तो दिमाग।
बनाउने मान्छेले नि हो त्यसरी चाहिँ गर्नुपर्ने हो कि खासमा। तर केही छैन।
अब खास गरी सबैजना भएर खाइन्छ भन्ने हिसाबले हो कि सबैलाई परोस् भनेर, तर हामी यहाँ दुईजना बसेर मात्र खायौँ।
फेरि मुकबङ गर्छौँ भन्ने कुरा थाहा थिएन नि त। पछि बनाउँदै बनाउँदै गएपछि चाहिँ मुकबङ गरौँ भन्ने दिमागमा सोच आएर हामी चाहिँ गरेको। त्यस्तो खासै राम्रो चाहिँ हुन्न, त्यही पनि है राम्रो मानेर हेरिदिनु होला।
फर्स्ट भिडियो हो,
फेरि पनि हामी कोसिस गर्नेछौँ।
ट्राई चाहिँ गरौँ ल, च्यालेन्ज लिएर आउँछौँ अब। फेरि गेस्ट चाहिँ मै हुन्छु।
सन्जु तामाङ
ओ तिमीले त मोमो भ्याउन लागिसकेछ त।
के मैले त छिटो भ्याइन लाग्ने।
के
हामीसँग हेर्ने दर्शकहरू कतिजना हुनुहुन्छ, तर पनि हामी हेर्ने दर्शकलाई इग्नोर हानेर हामी मोमो खाँदैछौँ।
घर अचार खुर्सानी
बोल्छु चाहिँ क्या त। कसरी भ्याउनु भएको त नि?
तिमीहरूले बेलासम्म मोमो भ्याइसक्यो। चटनी चाहिँ खाइँदो रहेछ एक बोटको न।
हो
सुपमा धनियाँ लास्टमा हाल्ने, धनियाँ हाल्ने बिर्सेछन्।
ए अँ है, तर त्यो पनि मिठै छ।
अगाइसक्यो।
म त्यत्रो भ्याइसक्यो,
दुई प्लेट मोमो नि खान सक्दैन हौ, त्यही पनि जान्छ लागिरहेछ।
लाग्नु पर्यो नि।
तर ढिला भयो मलाई एउटा, उसलाई एउटा पनि परेन क्या।
म भनेको म हो नि त,
लकी गर्ल। उसले भ्याइसक्यो। अझै खान्छौ?
सानो मान्छे हो नि त, म ठुलो मान्छे हो नि त।
अझै छ नि त, खान्छौ?
है जस्तो फिल हुन्छ। मारिदिन्छु।
हामी चाहिँ हर्किसमा राखेको कि तातो हुन्छ भनेर।
अनि कहाँ मेरो कहाँमा राखेको त अनि
हजुर हो, खुर्सानी खाएको खाइ गरेर यहाँ राखेको भए
मलाई पनि तपाईँलाई मात्रै पऱ्यो कि फेरि खोर्सानी पनि।
आफैले बनाएको आफैलाई पऱ्यो। उयो हाम्रो साथीहरूलाई भन्न बिर्सेको, यो हामीले 160बाट ल्याएको प्लेट हो।
पोखराको अहिले भाइरल
भाइरल।
चलिरहेको नि 160। यस्तो प्याक भएर है, यस्तो भिड थियो कि ठेल्दै ठेल्दै पस्या हो।
हामी पनि भिडको सामेल भइदियौँ।
हजुर, अब हजुरहरूले सन्जु तामाङको पनि युट्युब च्यानल आउँदैछ है, आउँदैछ।
त्यो बिस्तारै आउँछ। यसो माया गरिदिनु होला मलाई नि, कोसिस गर्छु राम्रो राम्रो कन्टेन्ट लिएर आउने। खासै फुर्सद त हुँदैन त्यही पनि।
यसो फुर्सद टाइममा टाइम मिलाएर आउनुहुन्छ। सो सबैजनाले माया गरिदिनु होला। अन्त डेन्जर खाएँ त।
जबरजस्ती खाएको होइन नि हामीले।
रुको जरा, सबर करो।
हामी चाहिँ नसक्ने नै रहेछौँ खानालाई। पर्यो फाइनली। के पऱ्यो लसुन? पिरो है।
मोटो थियो क्या, त्यो भएर शङ्का चाहिँ लागिरहेको थियो। अन्तिममा आएर
बल्ल मजा आयो। मलाई मात्रै परेको थियो अघि। अहिले चाहिँ मजा आयो, बनाएको मजा आयो नि त मलाई होइन। यतिको चाहिँ हुनुपर्छ।
लास्टमा आयो त्यो मोटो थियो, मलाई शङ्का चाहिँ लागिरहेको थियो क्या, यो पनि हुनसक्छ है, यो पनि मोटो मोटो छ।
होइन, यस्तोमा त हालेको होइन, डल्लोमा मात्र हालेको थियो क्या।
ए हो,
खान हेर्छु।
ऊ
लास्ट पिरो भयो होइन, लास्ट बाइट मिठो। खाएर भ्यायौँ, पेट टन्न भयो।
आमा साथीहरू,
तर हामीले यस्तो खाँदैनौँ, हामी एक प्लेटले फुल हुने मान्छेहरू। आज दुई प्लेट खाएँ।
क्यामेरा बगाल्नु
तर मुकबाङ गर्नेहरू कसैले पनि जबरजस्ती चाहिँ नखानु होला।
यस्तो हुन्छ है। कति गाउँ
हामी दुई प्लेटले यस्तो गाह्रो हुन्छ, मान्छे 5 प्लेट 10 प्लेट खान्छन्। हामी पनि ट्राई गरिदिउँ भनेर मुकबाङ गर्दा कस्तो हुन्छ भनेर
ट्राई गरेको साथीहरू, तर नसकिँदो।
अलिक गाह्रो गाह्रो फिल भयो।
अब अझ सुप खान बाँकी छ है।
यो चाहिँ हामी भ्याउन पर्छ भन्ने चाहिँ हुँदैन होइन।
यस,
म चाहिँ फिनिस गर्न सक्दिनँ।
म पनि सक्दिनँ। अब चाहिँ हामीले यो भिडियो चाहिँ यहीँ क्विट गर्छौँ है, सक्दिनँ।
हाम्रो मोमो पनि सकियो, हाम्रो पेट पनि फुल भयो।
मोमो त छन् त छ उयसमा, तर यहाँको चाहिँ हामीले सक्यौँ साथीहरू, हामीले मोमो चाहिँ सक्यौँ।
सकेन,
अनि सुप चाहिँ सकिनौँ, अझै छ है।
मेरो त अझै धेरै छ।
अनि दिदीले त अझै सक्नु भएन, बरु म अलिक धेरै खाएँ, दिदीले अलिक सक्नु भएन। अनि चटनी, अनि अर्को चटनी पनि हामीसँग अझै छ, सकिँदैन साथीहरू, त्यसैले हामी जबरजस्ती खाँदैनौँ।
सरी,
इन्ड गरौँ है ल।
इन्ड गर
सो साथीहरू, आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो अनि कमेन्टमा पनि भन्न सक्नुहुनेछ। अनि आज चाहिँ हामीले जानी नजानी भए पनि हामीले आज चाहिँ मोमो मुकबाङ गरेको छौँ। सो हाम्रो चाहिँ यो चाहिँ फर्स्ट टाइम हो, त्यही भएर अब के कस्तो भयो त्यस्तो कुरामा चाहिँ हजुरले माइन्ड नगर्नुहोला भन्दै हामी चाहिँ फेरि फेरि पनि अरू पनि राम्रो भयो भने हामी फेरि फेरि पनि अरू भिडियोहरू ल्याउने छौँ। अनि त्यही भएर आजको भिडियो चाहिँ हामी यहीँनिर एन्ड गर्न चाहन्छौँ। Do not forget like comment गर्न चाहिँ नभुल्नुहोला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।
and subscribe. Bye. Thank you.